नमस्कार। मानवाधिकार भनेको के हो? मानिसको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित नेपालका राष्ट्रिय कानुन र नेपाल पक्ष भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेका अधिकारहरूलाई मानव अधिकार भनिन्छ। मानव अधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार सम्झनु पर्दछ। र सो शब्द भनेको मानवाधिकार भन्ने शब्दले नेपाल पक्ष भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ भनेर राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 2 को च मा उल्लेख गरिएको छ। जीवन भनेको बाँच्न पाउने अधिकार हो। मानिसलाई बाँच्ने अधिकार छ र विशेष गरी कुनै पनि बहानामा कुनै पनि व्यक्तिको ज्यान हरण गर्नु हुँदैन भन्ने मान्यता हो। नेपालमा मृत्युदण्ड दिने गरी कुनै पनि कानुन बनाउन नपाइने व्यवस्था गरिएको छ। अर्को स्वतन्त्रता। स्वतन्त्रता भनेको राज्य वा सरकारको अनुचित हस्तक्षेप बिना आफूले जीवन र दैनिकी सञ्चालन गर्न पाउने अवस्था नै स्वतन्त्रता हो। स्वतन्त्रता निरपेक्ष विषय होइन, अरूको अधिकारको समान र मुलुकको कानुनी परिधिभित्र रही व्यक्तिगत इच्छा अनुसार कार्य गर्न पाउने अवस्था नै स्वतन्त्रता हो। नागरिकको व्यक्तिगत विकास, आत्मसम्मान, खुसी र सन्तुष्टिका लागि नागरिक स्वतन्त्रता आधारभूत विषय मानिन्छ। तेस्रो शब्द यो मानवाधिकारको परिभाषामा समेटिएको भनेको समानता हो। समानता कुनै पनि जात जाति, लिङ्ग, वर्ण वा धर्मका आधारमा सबै मानिसहरू समान हुन्। सबै मानिसहरू अवसर, व्यवहार र मूल्य मान्यतामा समान गर्नु नै समानता हो। मानवाधिकारभित्र परेको अर्को चौथो शब्द हो मर्यादा। मर्यादा भनेको व्यक्ति व्यक्तिहरू बीच गर्ने आदर, सम्मान, सम्बोधन र व्यवहार नै मर्यादा हो, जसको प्रयोगले मानव अधिकारको सम्वर्धनको संस्कृतिको विकास हुन्छ। नेपालको संविधानमा मानव अधिकारसँग सम्बन्धित विभिन्न प्रावधानहरू समावेश गरेका छन्। तिनमा प्रस्तावनामा अविभेद, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, वालिक मताधिकार, आवधिक निर्वाचन र पूर्ण प्रेस स्वतन्त्रता समावेश गरिएको छ भने 31वटा मौलिक हकहरूको व्यवस्था पनि संविधानमा गरिएको छ। मानवाधिकारको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने एवं सामाजिक न्याय र समावेशीकरण सम्बन्धी राज्यको नीति रहने व्यवस्था पनि नीतिगत रूपमा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग समेत मानव अधिकारसँग सम्बन्धित अन्य विषयगत आयोगहरू र निकायहरू रहने व्यवस्था पनि गरिएको छ र न्यायालयको पनि व्यवस्था गरिएको छ। यी सम्पूर्ण प्रावधानहरू नेपालको संविधानमा उल्लेख गरेका छन् मानव अधिकारसँग सम्बन्धित रहेर। राष्ट्रिय मानव अधिकार आयोगमा कतिजना अध्यक्ष र सदस्यहरू रहन्छन् र उनीहरूको नियुक्तिको योग्यता के हुन्छ भन्ने विषयमा राष्ट्रिय मानव अधिकार आयोगद्वारा प्रकाशित एउटा पुस्तकबाट म यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। राष्ट्रिय मानव अधिकार आयोगमा एकजना अध्यक्ष र चारजना सदस्यहरू रहने व्यवस्था छ। उनीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाईपछि राष्ट्रपतिबाट हुन्छ। आयोगका अध्यक्ष वा सदस्य हुनका लागि नेपालको संविधानमै योग्यता स्पष्ट तोकिएको छ। त्यसमा अध्यक्ष हुनका लागि मानव अधिकारको संरक्षण र सम्वर्धनका क्षेत्रमा विशिष्ट योगदान पुर्याएका सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश पदबाट सेवानिवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको व्यक्ति हुनुपर्छ। 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको हुनुपर्छ। नियुक्ति हुँदाको बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ भने उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ। त्यस्तै सदस्यको योग्यताका लागि संविधानमा तोकिए बमोजिम मानव अधिकारको संरक्षण र सम्वर्धन, बालबालिकाको हक हितको क्षेत्रमा कार्यरत वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको व्यक्ति हुनुपर्छ। 45 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि गरेको हुनुपर्छ। नियुक्ति हुँदाको बखत राजनीतिक दलको सदस्य नरहेको र उच्च नैतिक चरित्र भएको हुनुपर्छ।